भ्लग I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि फिट एन्ड फाइन छौँ। आज चाहिँ आफ्टर टु लङ टाइम पछि चाहिँ म भ्लगमा आएको छु। आज चाहिँ फ्यामिलीसँग स्याटरडेको दिन चाहिँ हामी चाहिँ दाइ भाउजू दिदी भतिज नानीसँग चाहिँ हामी घुम्न जान्छ। कहाँ घुम्न जाने भनेर चाहिँ हामी तपाईँलाई वहीँ लोकेसनमा गएपछि देखाउनेछौँ। नानी आइ भनिदेऊ। हाम्रो नानी भाइ चाहिँ रेडी भएर गइसक्यो। भाइ भतिज जुत्ता लाउँदै भाउजू रेडी हुँदै हुनुहुन्छ ढोका लाउँदै। दाइ चाहिँ दिदी लिन जानु भएको छ। यी हाम्रो गाडी नै आइसक्यो। अब हामी एकछिनमा चाहिँ जान्छौँ। के कस्तो हुन्छ तपाईँहरूलाई हामी देखाउने छौँ। गाडी आइसक्यो, अब हामी एकछिनमा चाहिँ जान्छौँ। दाइ चाहिँ दिदी लिन जानुभएको छ, हामी चाहिँ यसमा पुग्छौँ टक्क। अब हामी चाहिँ पुग्छौँ। कस्तो हुन्छ के कस्तो हुन्छ तपाईँहरूलाई हामी वहीँ गएपछि देखाउँछ। भाइ र नानी चाहिँ यहाँ छ, भतिज चाहिँ बसिसक्यो भित्र। आइ गर, कहाँ जान्ला रे हामी? हामी चाहिँ हिँडिसक्यौँ टक्क। हामी चाहिँ घरबाट हिँडिसक्यौँ टक्क। अगाडि यस्तो छ, भतिज चाहिँ एक्लै छ अगाडि।
लाइभ हो कि के हो?
हजुर होइन, यता चाहिँ नेपाल टार जाने बाटो हो, यता के अरे यता चाहिँ फुटुङ। यो ठाउँ चाहिँ कुन हो अरे?
यो त पिपल डाँडा भन्छ।
ए हामी चाहिँ पिपल डाँडा आइपुग्यौँ। दाइ दिदी चाहिँ अब छुट्नु भयो, एकछिनमा आउनुहुन्छ, पछि आउनुहुन्छ। हामी चाहिँ रेलगाडी गुडिसक्यो।
रेलगाडी छुटिसक्यो होइन।
आउने मान्छे आउँछ, नआउने छुट्छ भने जस्तो। अङ्कलको घर चाहिँ यहीँ हो कि के हो?
म यहाँ के अरे बसन्त कोलोनी बस्छु।
ए टक्क नानी भाउजू भाइ पछाडि छ। हेलो भन।
हाई गर्दा।
नमस्कार।
अलि अलि राम्रोसँग लगाउने।
टक्क यस्तो छ। भतिज चाहिँ मसँगै। अब के कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउँछौँ।
अब हामी यहाँ पछाडि सुते नि हुन्छ। अब हामी यहाँ पछाडि सुतेर गयो नि हुन्छ क्रिस।
आनन्द
तिमीलाई त अब अङ्कललाई चाहिँ गाह्रो भयो।
हो। दाइ दिदी चाहिँ आइसक्नु भयो टक्क। दाइ र दिदी, अब दिदी चाहिँ यहाँ चढ्नुहुन्छ, म चाहिँ अब बाइकमा जाने टक्क। के कस्तो हुन्छ तपाईँहरूलाई हामी देखाउन हिँड्यौँ टक्क। कस्तो छ गाडी चाहिँ पछाडि आउँदै हुन्छ। दिदी चाहिँ टक्क दाइ र म चाहिँ सर र बाइकमा, दिदी कस्तो छ। हामी चाहिँ तारकिशोर नगरपालिका टिक्ले भन्ने ठाउँमा आइपुग्यौँ। अब हाम्रो यात्रा चाहिँ सुरु हुन्छ। गाउँ ग्यारेज रहेछ। बिस्तारै जानेवाला छौँ।
गाडी नम्बर हेरे केटा, गाडी नम्बर कति हेरे?
टक्क अहिले चाहिँ यता चाहिँ खाली चाहिँ हुँदैन छ, त्यही भए पनि कम्पिटिसन चाहिँ जस्तै भइरहेछ कि। पछाडि आउँदै हुनुहुन्छ। पानीले चाहिँ हल्का खोलेर चाहिँ आइसक्नु भएको छ। सानो माछा खाने ठाउँमा चाहिँ जानु लाग्यो। डाँडामा आएर चाहिँ भ्यू गएन नि, त्यहाँ चाहिँ जान सम्भव भएन।
भ्यू टावर गएन क्या?
नेक्स्ट टाइम जान्छौँ हामी भ्यू टावर चाहिँ। टक्क हामी चाहिँ
के छ र त्यो डाँडोमा? त्यही डाँडै हेर्ने त हो।
अनि यहाँभित्र जान नदिँदैछ।
टक्क फोटोसोटो हान्यौँ, अब हामी चाहिँ माछा खानको लागि चाहिँ तल जान लागेको।
माछा गाइस।
माछा खान हाम्रो प्लान सक्सेसफुल पिपुल भने। नानी चाहिँ भोक लाग्यो भन्दै थियो, के खाना नि देखाइदियो।
सक्सेसफुल हुन।
स्टिक यही फुचारी चाहिँ नानीले हिजो अस्तिदेखि मलाई स्टिक खाने मान्छे दादाले चाहिँ स्टिक लौरो झिकेर दिए।
यस्तो छ, यस्तो छ टक्क। सबैजना माथि गएर अनि तलतिर फर्किसक्नु भयो।
के थाहा त,
यस्तो छ। हामी चाहिँ ससुराको
खालि स्टिक मात्रै खाने मान्छे के
फोटो देखाउनु न तर।
यता छ।
भने के भने अरू मान्छे
न।
यस्तो पिरो।
हामी चाहिँ ककनीको माछा खाने ठाउँमा आयौँ। हामीलाई चाहिँ अङ्कलले चाहिँ यहाँ नमस्ते रेस्टुरेन्टमा चाहिँ सर्भिस राम्रो छ भनेर यहाँ ल्याउनु भयो। यहाँको सर्भिस चाहिँ के कस्तो रहेछ हामी तपाईँहरूलाई देखाउन कोसिस गर्नेछौँ। अब हामी चाहिँ तलतिर जान्छौँ। यहाँको वातावरण चाहिँ यस्तो छ। दाइ भाउजूहरू चाहिँ सबै तल लाग्नु सक्नुभयो। म सर त कहिले यता आउँछ कहिले यता आउँछ, यस्तो पो रहेछ नि त अनि आएको। अहिले त तपाईँले पारेन भए झुकियो हो कि?
होइन।
पऱ्यो पऱ्यो। यो के हो यहाँ?
अङ्कल त तिम्रै काम हो, यसरी राख्ने हो कि यसरी
हाम्रो फ्राई चाहिँ भइसक्यो एक लट चाहिँ, यो चाहिँ सेकेन्ड लटको। टक्क दाइले चाहिँ
दाइ हो उतै भन्नु।
मान्छे
लोभी अगाडि सर्दैन। बेलुका भएको थियो, तपाईँले टक्क ढिँडो अर्डर गर्नुपर्छ।
टक्कै ढेँडो खाएर गयो भए चाहिँ बेलुका खाना खानु पर्थेन।
अब घर गएर खाना खाने हो र नि?
पुग्छ कि तपाईँ खानै सक्दैन।
टक्क हाम्रो एक लटको चाहिँ खाइसक्यो। अब टक्क दाइले
अब घर जाने अनि टक्क यसो तातो पानी खाने अनि सुत्ने।
तिनीहरू चलेको तपाईँहरू चल्दैन।
हजुर हजुर, उतै छ सब जाने हिँड्छ है यहाँको
सब उठ्यो, हामी हो लास्ट।
म पनि हेर्न लाग्थेँ लुचुक्काएर
लास्टमा।
अलि ढिलो बनाएको भए थियो है, 9 बज्थ्यो अहिले।
होइन, बढ्दैन थियो त्यो। हामीले अर्डर गर्दाखेरि त्यो त्यही पारा भयो भने तपाईँले ठिकै गर्थ्यो कि उनीहरूले।
बढ्थ्यो नि।
आज के भयो?
आज केटाहरू सेलायो जस्तो।
स्टाफ नभएर होला।
तिमीले चाहिँ टक्क खाइपी भएर चाहिँ हामी चाहिँ अब टक्क जान लागेको। सब डेल हुनुभएको छ,
खाएर हिँड्दै नसक्ने त
सब खाएर हिँड्न नसक्नु भएको छ। टक्क लास्ट एकचोटि हेर्नुहोस् माछा मछली
हाल्नु है त्यो टिकटक।
माछा लास्टचोटि हेर्नु माछा त्यस्तो छ, बवाल छ, भ्यूहरू चाहिँ बवाल छ। कपालहरू पऱ्यो टक्क त्यस्तो छ। यहाँ चाहिँ पानी धेरै भएर होला क्या नपरेको। यहाँको लोकल कुखुराहरू बाँस हो, बाँस जौ होइन र, जौ है गहुँ हो। हामी चाहिँ हिँड्यौँ अब। ल गाइज, हामी चाहिँ रुममा आइसक्यो। रुममा आएर चाहिँ कपडाहरू चेन्ज भइसक्यो। Thank you watching this video. च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भिडियो के कस्तो लाग्यो छोटो मिठो कमेन्ट छोडिदिनु होला। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु।